गत आर्थिक वर्षमा थप 1,07,000 घर पुनर्निर्माण, 31,359 लाभग्राही पहिचान, 41,738 जनाले गरे अनुदान सम्झौता। संघीयताको विषयमा सरकार आफै अनभिज्ञ रहेको राष्ट्रिय सभाका सांसद रामनारायण बिडारीको टिप्पणी, अहिलेको कर्मचारी समेत संघीयताको बारेमा जानकार नरहेको भनाई। नेपालमा थप 3,383 जनामा कोरोना संक्रमण, यो सँगै संक्रमितको कुल संख्या 7,65,815 पुग्यो। कोरोनाका कारण पछिल्लो 24 घण्टामा 24 जनाको मृत्यु, यससँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 9,922 पुग्यो। मंगलबार थप 1,994 संक्रमित निको भए। हालसम्म निको हुने संक्रमितको संख्या 6,60,116 पुग्यो। अघिल्लो वर्षको तुलनामा प्रदेश 2 मा गत आर्थिक वर्षमा आपराधिक घटनामा वृद्धि 4.47% वृद्धि भएको तथ्याङ्क सार्वजनिक। ब्याङ्किङ कसुरमा 39 लाख जरिवाना तोकिएका व्यक्ति चक्रपथबाट पक्राउ। पक्राउ पर्नेमा बुढा नीलकण्ठ नगरपालिका 3 पञ्चकन्या मार्गका 62 वर्षीय ठाकुर प्रताप थापा। साउन 12 गतेदेखि सञ्चालन गर्ने भनिएका मध्यपश्चिम विश्वविद्यालयका सबै परीक्षा पुनः एक साताका लागि स्थगित। विभिन्न माग राख्दै संयुक्त विद्यार्थी संगठन निरन्तर आन्दोलनमा। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासत कक्षमा थुनुवा मृत फेला परेको घटनामा ड्युटीमा खटिएका जवान निलम्बित, डीएसपी प्रदेश कार्यालय तानिए। कोरोना संक्रमणको जोखिमका कारण रोकिएको सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि भदौ पहिलो सातादेखि आवेदन खुला, नयाँ पाठ्यक्रमका आधारमा लाइसेन्सको परीक्षा लिने। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गर्न प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन, कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई राजीनामाको दबाव। उपत्यकामा मोटरसाइकल चोरीका घटनामा आएन कमी, चोरीका मोटरसाइकल फेला पार्ने कार्यमा भने सफलता। स्रोत नखुलेको भारतीय र नेपाली रुपैयाँ सहित नवलपरासीमा 2 जना पक्राउ, बर्दघाट नगरपालिका भटौलियाबाट 32,90,000 रुपैयाँ बरामद। तत्काल कोरोना विरुद्धको खोपको व्यवस्था गर्न सुनसरीका उद्योगीहरूको सरकारसँग माग, तेस्रो लहरको जोखिम बढेसँगै उद्योगीहरूमा त्रास। उपत्यकाका विभिन्न ठाउँबाट चोरी भएका 23वटा मोटरसाइकल महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँले सम्बन्धित व्यक्तिलाई लगाए जिम्मा। राष्ट्रहित विपरीत वर्तमान सरकारले एमसीसी अघि बढाउन खोजेको देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेलको आरोप, दार्चुला तुइन घटनाको विरुद्ध प्रदर्शन। काठमाडौँ उपत्यकामा निषेधाज्ञा एक साताका लागि थप, अनुगमनलाई प्रभावकारी बनाइने। जग्गाको नाप नक्साको कार्य सुरु भएपछि कैलालीको धनगढी उपमहानगरपालिकाका नागरिक खुसी, यो वर्षभित्र नै सबै वडामा लाल पूर्जा वितरण गर्ने तयारी। विदेश जानेहरूका लागि कोरोना खोप प्रमाणीकरण अनिवार्य, प्रमाणीकरणका लागि अस्पतालमा घुइँचो, कोरोना संक्रमणको जोखिम बढ्यो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध पुनः अविश्वासको प्रस्ताव दर्ता, प्रस्तावमा 34 सांसदको हस्ताक्षर। कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालका प्रमुख कार्यकारी अधिकारी डाक्टर जागेश्वर गौतमको सरुवा सदर युनिफाइड केन्द्रीय अस्पतालमा डाक्टर भूपेन्द्र बस्नेतलाई पठाइयो। निर्वाचन आयोगद्वारा 41वटा राजनैतिक दलको दर्ता खारेज, खारेज भएका दलबाट जरिवाना उठाउन तहसिल कार्यालयलाई आग्रह। सम्भावित तेस्रो लहरको पूर्व तयारीमा जुट्यो झापा, मेचीनगर 14 स्थित दुहागढीमा 1000 क्षमताको होल्डिङ सेन्टर निर्माण। जिल्ला अदालत महोत्तरीले समयमै न्याय नदिँदा सहकारीबाट ठगिएका 1500 बचतकर्ताहरू मर्कामा अदालतले मुद्दा प्रक्रियालाई नटुङ्ग्याउँदा समस्या भएको स्थानीयको गुनासो। कोरोनाको तेस्रो लहर आउन सक्ने भन्दै सभा सम्मेलन नगर्न काठमाडौँ प्रशासनको अपिल, सार्वजनिक स्थानमा अनुगमन थालियो।
राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनद्वारा दार्चुला घटनाका दोषीलाई कारबाहीको माग गर्दै नेपाल स्थित भारतीय दूतावास अघि प्रदर्शन। दूतावासले ज्ञापन पत्र बुझ्न नमानेपछि विरोध। दार्चुला तुइन प्रकरणमा भारत समक्ष औपचारिक विरोध जनाउन नेकपा एमालेद्वारा सरकारको ध्यानाकर्षण। छानबिनका लागि संसदीय समिति गठन गर्न र पीडित परिवारलाई क्षतिपूर्ति दिन माग। अर्घाखाँचीको सन्धिखर्कका विभिन्न स्थानमा चोरी गर्दै हिँड्ने 6 जना पक्राउ। रिचार्ज कार्ड प्रयोग भएको नम्बरबाट चोर पत्ता लागेको प्रहरीको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एमालेका नेता माधव नेपाल बीच आज बिहान भेटवार्ता। सरकारमा सहभागिताको विषयमा छलफल। अखिल नेपाल फुटबल संघ एन्फामा देखिएको पछिल्लो विवाद राखेपले छानबिन गर्ने, छानबिन गरी सुझावसहितको प्रतिवेदन पेश गर्न राखेपलाई निर्देशन। स्थानीय तहको निर्वाचन कार्यतालिका छोटो अवधिमा सकेर पूर्व निर्धारित कार्यतालिकामा केन्द्रीय महाधिवेशन गर्ने नेपाली कङ्ग्रेसको तयारी। दार्चुलामा तुइनको तार काटेर एकजना नेपालीको मृत्यु भएको घटनाको बयान फेर्न प्रत्यक्षदर्शीलाई भारतीय सुरक्षाकर्मीको धम्की। अनुसन्धान टोलीले प्रत्यक्षदर्शीलाई सदरमुकाम बोलायो। काठमाडौँ उपत्यकामा स्वास्थ्य मापदण्डलाई पालना नगर्दा कोरोना संक्रमण पुनः फैलिने जोखिम बढ्यो। मास्क लगाउन प्रोत्साहित गर्ने र अटेर गर्नेलाई कारबाही गरिने। कक्षा 12 को परीक्षा निर्धारित मितिमै हुने राष्ट्रिय परीक्षा बोर्डको भनाई। हल्लाको पछि नलाग्न आग्रह। विद्यार्थीलाई नेपाल सहित 26 देशबाट कोरिया नजान शिक्षा मन्त्रालयको सुझाव। दक्षिण कोरियामा डेल्टा भेरिएन्ट सहित कोभिड संक्रमण दर उच्च। मजदुरको ज्याला लुटेर फरार व्यक्ति 9 वर्षपछि पक्राउ। 2069मा सडक कामदारको 8,51,500 लुटेर भागेका 31 वर्षीय सुभाष विश्वकर्मा भोजपुरबाट पक्राउ। 3 महिनामा करिब 25.5 अर्बको अन्तर्राष्ट्रिय आर्थिक सहायता प्रतिबद्धता प्राप्त। 7 अर्ब 61 करोड 46 लाख अनुदान सहायता र 17 अर्ब 85 करोड ऋण सहायता। नेपाली गलैँचाको माग विदेशमा बढ्यो। एक वर्षमा 7 अर्ब 24 करोड भन्दा बढीको गलैँचा निर्यात। गत आर्थिक वर्ष 2077-78मा प्रहरीद्वारा देशका विभिन्न स्थानबाट हतियार बरामद। 93 थान साना हतियार, 462 थान ठुला हतियार, 1617 थान गोली र 57वटा म्यागजिन बरामद। नेपालको आठौं ठूलो व्यापार घाटा अस्ट्रेलियासँग पुग्यो 15 अर्बभन्दा माथि। अस्ट्रेलियाबाट 16 अर्ब 42 करोड 80 लाख 3 हजार रुपियाँको वस्तु नेपाल भित्रियो। एक वर्षमा नेपाल भित्रियो 2.5 अर्बभन्दा बढीको मास्क। गत आर्थिक वर्ष 2077-78मा 35 करोड 98 लाख 2144 थान आयात। सप्तरीमा दुईवटा मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु। मृत्यु हुनेमा 28 वर्षीय बुद्ध सागर चौधरी र 28 वर्षीय रामशङ्कर यादव। मनाङ बने 18 वर्षभन्दा माथिका सबै नागरिकलाई कोरोना खोप लगाउने पहिलो जिल्ला। 4198 जना नागरिकले लगाए खोप। मेलम्ची खोलामा आएको निरन्तरको बाढीले सोमबार राति मेलम्ची 11का 7 घर बगायो। शनिबारदेखि हालसम्म बगायो 67 घर टहरा। क्यूआर कोड सहितको कोरोना विरुद्ध खोपको प्रमाणपत्र युएई प्रवेश गर्ने नेपालीका लागि अनिवार्य। प्रमाणीकरण गरेर मात्र आउने युएई स्थित नेपाली दूतावासको अनुरोध। वेश्यावृत्तिमा संलग्न गराएका अभियोगमा दुईजना महिलालाई थुनामा पठाउन जिल्ला अदालत काठमाडौँको आदेश। पूर्वपक्षका लागि केन्द्रीय कारागार जगन्नाथ देवलमा पठाइयो। राजस्व अनुसन्धान विभागद्वारा एभरेस्ट मोबाइल सेन्टर विरुद्ध राजस्व चुहावट गरेको आरोपमा मुद्दा दायर। 14 करोड 75 लाख 51 हजार 152 रुपियाँ बिगो दाबी। तराई मधेसको मेरुदण्ड मानिएको हुलाकी राजमार्ग विस्तारको काम 65% सम्पन्न। गत आर्थिक वर्षमा 200 किलोमिटर सडक कालोपत्रेको लक्ष्य लिएकोमा 208 किलोमिटर सम्पन्न। मंगलबार नेप्से परिसूचक 26.2 अङ्कले बढ्यो। 11 अर्ब 52 करोडको कारोबार।
राष्ट्रिय सहकारी बैंकका चेक क्लियरिङ नहुने समस्या अन्त्य हुने अर्थमन्त्री जनार्दन शर्माको घोषणा। सहकारी बैंकको चेक क्लियरिङ नहुने नियम खारेज गर्ने। तालिबानद्वारा अफगानिस्तानको हेलमन्ड प्रान्तको राजधानी लश्करगाहमा आक्रमण। एक टेलिभिजन स्टेसन कब्जामा, हजारौं सर्वसाधारण विस्थापित। अन्तर्राष्ट्रिय क्रिकेटबाट पारस खड्काद्वारा सन्यासको घोषणा। नेपाली क्रिकेटको विकासमा लागिरहने प्रतिबद्धता। इङ्ल्यान्ड बङ्गलादेश क्रिकेट सिरिज अनिश्चितकाललाई स्थगित। कोरोना महामारी बढेपछि इङ्ल्यान्ड क्रिकेट टिमको बङ्गलादेश भ्रमण रद्द।